संघका केन्द्रीय सदस्य समाजसेवी नेपाल राष्ट्रिय शिक्षक संगठनका सचिव तथा उपप्राध्यापक दिल्लीराज गौतमज्यूको पनि आगमन भएको छ। हामी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। अनि समाजसेवी देवबहादुर श्रेष्ठज्यू जो नेत्रज्योति सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, हामी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको माझमा श्रीमती वर्षा 74को श्रीमती टुल्की केसीज्यू, जेठो छोरा स्वर्गीय दिलबहादुर केसी, कान्छो छोरा रामबहादुर केसी, बुहारीहरू सरिता केसी, सरस्वती केसी, नातिहरू सुदीप केसी, सुभाष केसी, नातिनीहरू गुमा पराजुली, चन्द्र केसी, भद्रकली सेन्चुरी र चन्द्रकला सेन्चुरीले तुलादान गर्दै हुनुहुन्छ। यसैगरी छोराहरू टङ्कप्रसाद सेन्चुरी, नन्दलाल सेन्चुरी, तुलप्रसाद सेन्चुरी, मनकाजी सेन्चुरी, टेकबहादुर सेन्चुरी, मणिलाल सेन्चुरी, अनिस सेन्चुरी, हेमलाल सेन्चुरी, बुहारीहरू नरमाया, विष्णु, रूपा, मन्जु, रिता, पार्वती, सन्तु।
मन्दिरमा भक्त मन्दिरमा ढोका खोला राम भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा ढोका खोला राम भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा। ढोका खोला राम भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा। हे भगवान ढोका खोला राम भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा ढोका खोला राम भक्त आए मन्दिरमा भक्त आए मन्दिरमा।
अन्तिम दिनको सत्रमा पनि उहाँ सभानायकको निमित्त आज दान राशिद्वारा सहयोग दिँदै हुनुहुन्छ। कृपया उहाँद्वारा यस यज्ञलाई, यस स्कुललाई माया गर्दै, ममता गर्दै, यस स्कुलको शैक्षिक स्तर वृद्धि, गुणस्तर वृद्धि र यस स्कुलमा पढ्ने भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आज सर्वश्रेष्ठ दानवीरको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। 1,67,811 रुपियाँ उहाँद्वारा सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली। यहाँको परिवारमा भगवानको छत्रछाया, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको वर्षा रहोस्। यहाँका समस्त पितृहरू परम गति वास रहन्, हामी कामना गर्दछौँ।
दिएको दाना पुस्ता पुस्ता रहने भो सम्झना। दिएको दाना पुस्ता पुस्ता रहने भो सम्झना। पुस्ता पुस्ता रहने भो सम्झना।
अनि उहाँको परिवारमा छोराहरू श्री संयोग पन्त।
हरे दान गरेर संसारमा को पो भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। अरे बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। अरे बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो।
आदरणीय छोराहरू हजुर हुनुहुन्छ, दानको निमित्त बाँध्दै हुनुहुन्छ बागलुङ नगरपालिका 5 झुङ्गे डाँडा निवासी ललिता कुमारी।
वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला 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 वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै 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 बजाउँदै बजाउँदै हरे। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा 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 नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे।
स्वर्गीय बुवा दिलबहादुर केसी जो समाजसेवी हुनुहुन्थ्यो र हाम्रो विद्यालयमा शिक्षक अभिभावक सङ्घको सदस्य लगायत विभिन्न पदमा बसेर समाजसेवाको काम गर्नुभएको थियो। त्यस्तै स्वर्गीय आमा कौशिला केसी हुनुहुन्थ्यो र उहाँका छोराहरू ज्येष्ठ छोरा स्वर्गीय मेघबहादुर केसी हुनुहुन्छ, जेठी बुहारी कोपिला केसी, चेली केसी हुनुहुन्छ, माइली बुहारी विष्णु केसी हुनुहुन्छ, जो हाम्रो विद्यालय व्यवस्थापन समितिमा सदस्यहरू हुनुहुन्छ। र त्यसै गरी यो हाम्रो यो धनधान्य ज्ञान मायाको मूल समिति सदस्य लगायत विभिन्न उपसमितिमा रहेर अत्यन्त महत्त्वपूर्ण रूपमा काम गर्दै आउनुभएको छ। उहाँको कान्छी बुहारी सोभिता केसी हुनुहुन्छ, छोरीहरू गीता कार्की, मैया कार्की हुनुहुन्छ। मैया कार्कीहरू जसले आफ्नो अघिल्लो म्याग्दीमा भएको यज्ञमा बागलुङ निवासी भएर पनि 50,000 रुपियाँ लगाएर दान गर्नुभएको थियो। परिवारबाट यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री विष्णु केसीले 60,651 रुपियाँ प्रदान गर्नुभएको छ। 60,651 रुपियाँ प्रदान गर्नुभएको छ। श्री विष्णु केसीज्यूलाई सभानायकको हामी घोषणा गर्छौँ।
नेत्रराज सिलवालज्यूद्वारा यस यज्ञमा 25,105 रुपियाँ सहयोग प्रदान भएको छ। कृपया जोरदार ताली। ससाद बागलुङ निवासी नन्दलाल सुवेदीज्यू, उहाँको छोरा चुडामणि सुवेदीज्यू, उहाँले यस यज्ञमा सहयोग प्रदान गर्नुभएको छ। साथै गत वर्ष उहाँले यस यज्ञलाई 15,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। यसैगरी सहयोगकै क्रममा
राम राम भनिदेऊ आज मुक्ति हुन्छ राम नाम जपेर। जपेर राम राम भनिदेऊ आज मुक्ति हुन्छ। दिएको दाना पुस्ताऔँ पुस्ता भनेको सम्झना।
पनि राष्ट्रिय परोपकार महासंघमा आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। आदरणीय पण्डित श्री ईश्वरी प्रसाद गौतमज्यू, यस संस्था कुमार मेघराज पाण्डेज्यू पनि यस संस्थामा राष्ट्रिय परोपकार महासंघमा आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। निवासी हुनुहुन्छ। उहाँले 11,350 रुपियाँ यज्ञलाई तुलादान गर्दै सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी भाषा 14,100 रुपियाँ तुलादान गर्दै सहयोग प्रदान गर्नुभएको छ। यसै गरी दुर्गा कुमारी शर्मा बागलुङ नगरपालिका 5 निवासी हुनुहुन्छ। तुलादान गर्दै 12,500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली। यसै गरी सहयोगी हामी दानदाताहरूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। फेरि पनि कृपया मञ्चमा सम्मान ग्रहणको लागि आउनुहोला। बालक खत्री तुलादान गर्दै 15,505 रुपियाँ सम्मान ग्रहणको लागि मञ्चमा पाल्नुहोला। यसै गरी मोतीलाल गौतम, तुलसी प्रसाद गौतम तुलादान गर्दै 15,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बागलुङ नगरपालिका 5 भर्तरी निवासी सम्मान ग्रहणको लागि मञ्चमा पाल्नुहोला। यसै गरी बागलुङ नगरपालिका 8 भान्सा निवासी आदरणीय अगनधर सापकोटा, बृहस्पति सापकोटा 15,500 रुपियाँ तुलादान गर्दै कृपया सम्मान ग्रहणको लागि पाल्नुहोला। बागलुङ नगरपालिका 5 भेप्सी निवासी ताराकान्त पन्त, ताराप्रसाद पन्त उहाँले तुलादान गर्दै 15,500 रुपियाँ कृपया सम्मान ग्रहणको लागि मञ्चमा पाल्नुहोला। बागलुङ नगरपालिका 8 भान्सा निवासी बृहस्पति सापकोटा, लक्ष्मी सापकोटा 11,750 तुलादान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा पाल्नुहोला।
खेलेको यो झुला, खेलेको यो झुला, कलियुगमा कसैले नभुला, कसैले नभुला, कलियुगमा कसैले नभुला, कसैले नभुला, कलियुगमा कसैले नभुला, कसैले नभुला। हुन्छ हँसिलो रामको नाम जपे त साह्रै सजिलो, रामको नाम जपे त साह्रै सजिलो, भन्ने बेला हुन्छ हँसिलो, भन्ने बेला हुन्छ हँसिलो, रामको नाम जपे त साह्रै सजिलो, ओ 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 रामको नाम जपे त साह्रै सजिलो।
यस यज्ञमा पाल्नु भएको छ भने मञ्चमा आसन गर्नको निम्ति पनि हामी अनुरोध गर्छौँ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभासद रत्ना शेरचनले यस यज्ञलाई भेटी स्वरूप 1100 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय तेन्द्रबहादुर खड्का, जो सबैले चिर परिचित नाम हो, रु 5005 रुपियाँ यस यज्ञलाई प्राप्त भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी स्वर्गीय मानबहादुर रायमाझीको स्मृतिमा बानापा वार्ड नम्बर 2 श्रीनगर टोल निवासी पत्नी हस्तकुमारी रायमाझी र छोरा महेन्द्र रायमाझी र पार्वती रायमाझीबाट रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। र हामी कार बोल्ने क्रममा भन्दा पनि यो सम्मान पत्र वितरण गर्ने।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं
भ्रमण गर्दै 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 आइरहेको रहेछ प्रभु। टाढैबाट जगतको अधिपति भगवान कृष्णलाई देखेर मृग जस्तो ठाने।
साह्रै सजिलो छुट्न लाग्यो प्राण, हरे प्रभुजीको पाउमा पर्यो छुट्न लाग्यो प्राण, हरे प्रभुजीको पाउमा पर्यो छुट्न लाग्यो प्राण।
लौ त भगवान जरा व्याधाले जब बाण प्रहार गरेर भगवानको सामनेमा आएको परमात्मा शङ्ख चक्र गदा पद्म धारण गरेको पिताम्बर धारीको दर्शन पाए। हे भगवान, आज गल्ती गरेछु हरि, मृग ठानेर टाढैबाट बाण प्रहार गरेको हजुरलाई लाग्यो भगवान, मैले त नरकमा पनि ठाउँ पाउँदिनँ होला। हे प्रभु, आज मबाट ठुलो अनर्थ भयो भगवान। जरा नामको व्याधा शरणमा पर्दै थियो। भगवान भन्नुहुन्छ, हे बाबु सुन, अघि मैले त्रेतायुगमा राम अवतार धारण गर्दाखेरि तिम्रो पितालाई मैले मारेको थिएँ। तिमी बालीको छोरा अङ्गद हौ, मनले कामना गर्यौ मेरो पितालाई मार्नेलाई मैले पनि मार्न पाऊँ। मैले त्यतिखेरै तिमीलाई वरदान दिएको थिएँ, अहिले होइन, द्वापरमा कृष्ण अवतार लिँदा जरा नामको व्याधा बनेर मलाई मार्न पाउनेछौ। हिंसा गरियो, कति बलि दिएको छ, त्यही भएर बलिको बोको बन्नु पर्दछ। हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, मासु खान हुँदैन है। त्याग्ने कोही हुनुहुन्छ आजदेखि माछा मासु त्याग्ने हुनुहुन्छ भने हात छोड्नुहोला, हात उठाएर हाम्रो सामान्यमा आउनुहोस्। मार्नेलाई मैले मार्न पाऊँ। भगवान्ले तथास्तु वरदान दिनुभयो, मैले मारे त्यही भएर मलाई पनि तिमीले मार्न पाउनेछौ। भइगयो त। त्यही भएर भगवान सम्झाउँदै भन्नुहुन्छ, बाबु सुन, तिमीले गरेको कामना मैले वरदान दिएको थिएँ, त्यही भएर प्रकारको दुःख छैन बाबु, तर एउटा कुरा सुन, आजको 7 दिनमा द्वारवती नामको पुरी डुब्दैछ, त्यही भएर गएर सबैलाई बताइदेऊ। बारम्बार बिन्ती प्रार्थना गर्दै पुकार गर्दै द्वारवती नामको पुरी 7 दिनको दिनमा डुब्दैछ। भगवान्ले यस श्लोकलाई त्यागेर जानुभयो, लौ रक्षाको उपाय गर है भनेर जरा नामको व्याधाले बताइदियो र भगवान गएको 7 दिनमा द्वारवती नामको पुरी डुब्यो। हरि डुब्यो आज द्वारावती 7 दिनमा, डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिन।
डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिनमा। डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिनमा।
डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिन।
डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिनमा।
भयो एकै छिनमा।
लौ त भगवान द्वारवती नामको पुरी भएर अत्यन्त रुँदै कराउँदै परमात्माको पुकार गर्दै भ्रमण गरिरहेका थिए। लौ त प्रभु, जगतको अधिपतिले पाख्यानले परिपूर्ण भएको वृत्तान्त पाख्यान महिमा मैले हजुरलाई प्रस्तुत गरेँ है भनेर सुखदेव स्वामी परीक्षित राजालाई यो एकादश स्कन्ध परिपूर्ण गराएर द्वादश स्कन्ध भागवतमा प्रवेश गराउँदै हुनुहुन्छ रे। कृष्ण लीला सकिन गएको झुला खेला हे भक्त हे भक्त,
कृष्ण लीला झुला खेला हे भक्त के भाको।
खेलेको यो झुला कलियुगमा कसैले नभोला, कसैले नभोला।
द्वापरमा खेलेको यो झुला, खेलेको यो झुला, कलियुगमा कसैले नभुला, कसैले नभुला। खेलेको यो झुला, खेले
र टाढैबाट मृग सोचेर बाण प्रहार गरेको थियो। जगतको अधिपति भगवान कृष्णलाई त्यही बाण गएर लाग्न पुग्यो। हरि जरा भन्ने बाधा थियो, हानिहाल्यो बाण। जरा भन्ने बाधा थियो, हानिहाल्यो बाण।